हेर्नुहोस् त, ट्राफिकले यसरी गाडीलाई माथि त गर्दै हुनुहुन्छ, धकेल्दै हुनुहुन्छ। माइतीघर मण्डलाको अगाडिको जनजीवन अस्तव्यस्त बनेको छ। यहाँ सवारी साधनहरू दर्शकबिन वार पार गर्न गाह्रो भइरहेको छ, मुस्किल भइरहेको छ। ट्राफिकले यसरी दर्शकबिन ट्राफिक व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ। हेर्नुहोस् यहाँ जलमार्ग हुँदै दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधन दर्शकबिन वार पार गराइरहनु भएको छ ट्राफिक प्रहरीले। दर्शकबिन हेर्नुहोस् यहाँ, के छ, कस्तो छ बाटोको अवस्था, कस्तो लाग्यो?
बाटो त एकदम खत्तम छ हजुर, बाटो त राम्रै छैन।
अब जरिमाना त 50,000देखि 1 लाखसम्म होइन छ, फेरि तोक्ने तयारी गरिरहेछ।
अब सरकारले जरिवाना गराउनु पर्ने यस्तो सरले त।
अब यो 50,000 जरिवाना लगाउनेले सरकारले अनि नतिर नसक्नेलाई श्रमदान गरेर तिराउने भन्नुभएको छ। श्रमदान यही पानी फालेर होला होइन?
अब हाम्रो यसमा बाइक बिग्रियो भने कसले तिर्ने हो? सरकारले तिर्नु पर्ने नि त। हाम्रो बाइक बिग्रियो भने क्षतिपूर्ति कसले तिर्ने हो? हामीले गल्ती गऱ्यो भने सरकारले तिर्नु पर्ने हामीले होइन, तर यस्तो बाटो यस्तो छ अवस्था, सरकारले हामीले तिर्नु पर्ने नि त बाटो।
भनेपछि बाइकमा पानी पर्छ भने कसले तिर्ने होइन?
हजुर।
हेर्नुहोस् त, पैदल यात्रीहरूले यसरी यात्रा गर्नु परिरहेछ। ओहो दर्शकबिन हेर्नु, समुद्र नभएको देशमा समुद्र बनेको छ इपी सेन्टरमा। हेर्नुहोस् यहाँ, अरू वैकल्पिक बाटोहरू प्रयोग गर्न सकिन्थ्यो, तर हामी नेपालीहरू भने अलि जिद्दी बढी छौँ। हेर्नुहोस् यहाँ दर्शकबिन, तपाईँले देख्नुभएको छ यो बालेन सिटी हो, बालेन सिटी। हेर्नुहोस् यहाँ त बिच सडकमै तपाईँको स्विमिङ पुल छ हेर्नु यहाँ। तर यहाँ स्विमिङ पुलमा गाडीहरू गुड्छन् दर्शकबिन, यहाँ मोटरसाइकल गुड्छन् यहाँ स्विमिङ पुलमा, मान्छेले पौडी खेल्दैनन् यहाँ। हेर्नुहोस् यहाँ बिग्रियो स्कुटी, स्टार्ट बन्द भयो, पानी पस्यो, अब भयो त्यहाँ, अब 50-60 हजार खर्च आउँछ, इन्जिन गयो अब स्कुटीको। यहाँ हेर्नुहोस् गयो इन्जिन, हेर्नु दर्शक बिग्रियो यहाँ, पल्ट्यो यहाँ, पल्ट्यो। हेर्नुहोस् यहाँ बाइकमा पानी पसिसक्यो यहाँ, हेर्नुहोस्। ओहो अब स्टार्टै बन्द भइसक्यो। हेर्नुहोस् यहाँ।
गाडी पठाउनु हुने के?
हजुर,
गाडी पठाएको यसो भयो के?
ए गाडीको छालले तपाईँको डुबाइदियो है, मतलब
डुबाइदियो।
यो अहिले बाटोको अवस्था यस्तो छ क्या, यो पानी पऱ्यो भने एकैछिनमा चाहिँ भलाइहाल्छ।
अब भलाइ चाहिँ यो सरकारले उ गर्नु पऱ्यो। बालेन शाहले के हेरेर बसिरहेको हो?
सरकारले त फेरि जरिमानाको कुरा पनि आइरहेछ नि त फेरि।
अनि जरिवाना
यस्तो तालले के जरिवाना हुन्छ त?
अब सरकारले जरिमाना लाउने कि तपाईँहरूले जरिमाना लाउने?
अब सरकारले जरिवाना लाउनु, हामीलाई 25,000 भने उहाँहरूलाई त 1 लाख रुपियाँ जरिवाना लाउनु पऱ्यो।
1 लाख त लोरो लगाएको छ नि, 1 लाखसम्मको जरिमाना
अनि अहिले म यति नै बोल्छु ल।
के बोल्नुहुन्छ?
अनि।
दर्शक पनि हेर्नुहोस् यहाँ, ढलिहाल्यो, यसको ढलिहाल्यो यो। यी हेर्नुहोस् यहाँ, यो गाडी सँगसँगै पठाएको भएर यी पछि यी साइलेन्सरबाट पानी निस्किरहेको यहाँ, हेर्नु त यहाँ साइलेन्सरभित्रबाट इन्जिनमा पानी पसेर पानी निस्किसक्यो त्यहाँ।
म भन्न चाहन्छु यहाँबाट 26 खर्ब तपाईँको हाम्रो दार्चुलामा अब अन्न उत्पादन गर्नलाई बजेट छैन, तपाईँहरू चाहिँ यहाँ 26 अर्ब खर्ब बजेट लिनुहुन्छ, एउटा राम्रो महानगरपालिका बनाउन सक्नुहुन्न। अनि तपाईँहरूलाई चाहिएको छ एउटा दिगो परियोजना छैन। पूर्वाधार विकासमा हामीलाई परिकल्पना चाहियो क्या, परिकल्पना गरिरहनु भएको छ है।
के छ, कस्तो लाग्यो अवस्था, कस्तो छ?
अवस्था हेर्नु एकदमै नाजुक छ। योभन्दा हप्ता 10 दिन अगाडि पनि यस्तै भएको होइन भन्नुहोस् यथार्थमा, तर सम्बन्धित निकायहरूले यसमा ध्यान गयो त।
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यस्तो छ अवस्था। यी माइतीघर मण्डलाको अगाडिको बाटोको अवस्था हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् दर्शक पनि, एउटा बाइक त ढलिसक्यो यहाँ त। ओहो ल हेर्नुहोस् त दर्शक पनि, यो गाडीहरू हिँड्दाखेरि त्यो छालले चाहिँ बाइकको साइलेन्सरमा पानी पसिहाल्यो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् दर्शक पनि, हेर्नुहोस् यहाँ यो डुबेको, यो डुबान भएको ठाउँमा गाडी हाल्दाखेरि यहाँ बाइक बिग्रिसकेको छ धेरै मान्छेको। यहाँ हेर्नुहोस्, यहाँ स्टार्ट बन्द भएर रोकिएर हैरान छ। यहाँ हेर्नुहोस् दर्शकबिन, भारी वर्षापछि काठमाडौँ यति बेला दर्शकबिन जलमग्न बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ थोरै पानी पर्दा पनि यहाँ जलमग्न भइ नै हाल्छ। हेलो दाइ, के छ खबर? च्यातेको छ दाइको पानी, हेर्नु के हो यो, हेर्नुहोस् यहाँ, हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नु माइतीघर मण्डलामा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन पनि तपाईँले देख्न सक्नुहुन्छ यो माइतीघर अगाडिको दृश्य। यसरी जोखिम मोलेर यात्रा गर्दै हुनुहुन्छ मोटरसाइकल चालकहरू। हेर्नुहोस् यहाँ यसरी डुबेको छ, यहाँ हेर्नु आलस।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अच्छा दर्शकबिन हेर्नुहोस् यहाँ के छ, बाइकमा पानी पस्यो कि क्या हो? बाइकमा पानी पस्यो कि क्या हो?
पानी पस्यो, पानी पस्यो, बाइकमा पानी पस्यो।
हजुर, ओहो पानीमा त यसो आयो बाइक, आयो गाडी, आयो गाडी। हेर्नुहोस् यहाँ बुलेट बाइकमा सर बडो मजा देखिन्छ है। पनि हेर्नुहोस् यहाँ बालेन शाहको यो नहर, यो तलाउ हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ यो हो, त्यो गाडी सँगसँगै आउँदाखेरि त पानी पसिदिइहाल्दो रहेछ।
तलमा हालिदिएको दाजुले है।
आमामामामा, खोला पस्यो, खोला पस्यो। त्यहाँ हेर्नुहोस् यसको भ्यान सर यो डुबानबाट हेर्नुहोस् त, हेर्नुहोस् यहाँ दर्शकबिन, यी यस्तो हेर्नुहोस्, पैदल यात्रीहरूले भोगिरहेको शास्ति हेर्नुहोस् यहाँ, हेर्नुहोस् दर्शकबिन। ओहो यहाँ पठाउवाला, फुड डेलिभरीवाला दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यहाँ दाइ पनि यसरी, ओहो कस्तो मजाले चलाउनु भएको त। दर्शकबिन हेर्नुहोस् यहाँ माइतीघर मण्डला अगाडिको स्विमिङ पुल हेर्नुहोस् यहाँ दर्शकबिन, यसरी प्राकृतिक रूपमा बनेको स्विमिङ पुल, यो लाज पनि लजाउने विषय हो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् दर्शकबिन, महानगर कहाँ छ? महानगरले अहिलेसम्म पानी पर्दाखेरि यो ठाउँ डुबान भइरहन्छ भन्ने कुरा किन बुझेन? महानगरपालिकामा को छ अहिले? सरकारमा अहिले दर्शकबिन को छ? हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ दर्शक, बाइक बिग्रियो। को पूर्वाधार राम्रो नहुँदा नहुँदै पनि जुन जरिवाना बढाइएको छ नि, तपाईँ खुसी हुनुहुन्छ?
अब यस्तो खुसी त कसरी हुनु र, हामी त अब सानोतिनो मान्छे काम गरेर खाने मान्छे हो होइन, जरिमाना धेरै छ, हामीले गाह्रो हुन्छ नि।
हजुर, गाह्रो छ, असन्तुष्ट हुनुहुन्छ है?
हजुर
जरिवाना त पुरानै कायम हुनुपर्छ भन्ने हो।
हजुर हजुर।
खाल्टामा गयो, गयो, खाल्टामा गयो। ओहो दर्शक हेर्नुहोस् यहाँ, दर्शक हेर्नुहोस् यहाँ, यी ओहो पानी पस्दैछ, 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 बटार्नु पर्यो यहाँ। हेर्नु यहाँ दर्शक पनि हेर्नुहोस् यहाँ, बिग्रिसक्यो स्कुटर, स्कुटर बाइक बिग्रिसक्यो, कतिको पैसा खर्च आउँछ अब। दर्शक पनि हेर्नुहोस् यहाँ, जब स्कुटी रोकियो तब पानी पस्यो। हेर्नुहोस् यहाँ, यो गाडीको छालले गर्दाखेरि अब डुब्यो स्कुटी। त्यहाँ हेर्नुहोस्, नेपालीहरूबाट जिद्दी पनि हुनुहुन्छ, फेरि जिद्दी व्यापक हुनुहुन्छ नि त। पनि हेर्नुहोस् यहाँ यसरी यात्रा गर्नु परिरहेको छ नेपाली जनताले। हेर्नुहोस् यहाँ यी छेउतिर बसेर नेपालीहरूले फेरि आनन्द पनि लिइरहनु भएको छ अलिअलि। दर्शकबिन डुबान हुँदा पनि मान्छेले दर्शकबिन हेर्नुहोस् यहाँ आफ्नो सवारी साधन रोकेका छैनन्। दर्शकबिन एकैछिन परेको पानीको कारणले माइतीघर मण्डलाको अगाडिको यो दृश्य, जिल्ला प्रहरी परिसर जाने बाटोमा, रत्नपार्क जाने बाटोमा यो विशेष सरकारी वकिल कार्यालयको अगाडिको यो दृश्य हेर्नुहोस् त, जलमग्न बनेको छ, डुबेको छ, घुँडा माथिसम्म पानी दर्शकबिन आइसकेको छ। हेर्नुहोस् त, मोटरसाइकल चालकहरूले दर्शकबिन जोखिम मोलेर यात्रा गर्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ सर हेर्नुहोस् यहाँ बाटो अवरुद्ध भएको छ। यो जुन वे छ, थापाथलीबाट आउने जुन वे छ, यो वे जसले सिंहदरबार अगाडि पुग्छ त्यो ठ्याक्कै रोकिएको छ। दर्शकबिन डुबान हुँदाको बावजुद पनि दर्शकबिन मान्छेहरूले यहाँ आफ्नो सवारी साधन रोकेका छैनन्। हेर्नुहोस् यहाँ यो जनताहरू पनि बडो जिद्दी हुनुहुन्छ क्या फेरि। हेर्नुहोस् यहाँ है, यहाँ हेर्नुहोस् स्कुटी त यहाँ, ओहो के पानी पस्यो कि क्या हो दाइ? हेलो दाइ, ओहो ल हेर्नुहोस् गाडीको छालले चाहिँ यो गाडी सँगसँगै कुद्दाखेरि चाहिँ दुई पाखीलाई गाह्रो हुँदो रहेछ। एउटा गाडी त्यहाँ फसिसक्यो हेर्नुहोस् दर्शकबिन यहाँ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। आहा ल यस्तो डुबानमा पनि दर्शकबिन राइडरहरूले यसरी चलाइरहनु भएको छ। Thank you. जलमग्न बनेको छ दर्शकबिन काठमाडौँ यति बेला। हेर्नुहोस् त यहाँ यसरी बाइक डुब्ने स्थिति बनिसकेको छ, डुबिसकेको छ बाइकहरू। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, ओहो यहाँसम्म आयो। हेर्नुहोस् यहाँ, आहा यो यसरी दर्शकबिन हेर्नुहोस् यहाँ गयो, क्षति भयो, क्षति यहाँ बहुत धेरै क्षति भयो। हेर्नुहोस् यो गाडीको छालले गर्दा बाइकलाई तहस नहस।
ल हेर्नु,
यहाँसम्म आउँछ, यहाँसम्म यसरी
ओ ल यहाँ सरकारी वकिलको सरकारी कार गाडी, ओहो ल हेर्नुहोस्, ल हेर्नु, जुत्ता सुत्ता सब।
हेर्नुहोस् यहाँ दर्शक। ओहो बाइक पल्ट्यो यहाँ हेर्नुहोस्। ओहो, किन दाइ तपाईँले बाइक छोडेर आउनुभयो यतै? के भन्नुभएको? नलिने बाइक, आफ्नो बाइक नलिने? ओहो दर्शक हेर्नुहोस् त यहाँ बाइकै छोडेर हिँड्नुभयो दाइ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ खाल्टो छ दाइ, यहाँनिर खाल्टो छ है, यहाँनिर खाल्टो छ, अलिक हाम फाल्नु अलिकति झ्याप्पै। जुन यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एकजना दाइ त झन् बाइकै छोडेर यता पो आउनुभयो त। यहाँ ट्राफिक सरले यसरी गर्दै हुनुहुन्छ, यस्तो छ स्थिति हेर्नुहोस्। ओहो हेर्नुहोस् त, ट्राफिकले यसरी गाडीलाई माथि त गर्दै हुनुहुन्छ, धकेल्दै हुनुहुन्छ।
सिङ्गो राष्ट्रको गिग इकोनोमीलाई मद्दत पुर्याइरहेको पेसा ड्राइभर पेसाको कुरा छ, बुझ्नुभयो? तपाईँले यो राष्ट्रलाई कति योगदान दिनुभएको छ, तर राष्ट्र र समाजको नजरियाबाट अपहेलित पेसामा तपाईँ हुनुहुन्छ अहिले। भनेको मतलब अकुपेसनल डिस्क्रिमिनेसनमा तपाईँ बाँचिरहनु भएको छ। त्यसैले म आम हाम्रो नेपाल अधिराज्यभरिका चालक दाजुहरूलाई म
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, ओहो हेर्नुहोस् त यहाँ, आहा हेत्तेरिका। ट्राफिकले यसरी पानी परिरहेको ठाउँमा जलमार्गमा गाडी गुडाइरहँदाखेरि दर्शकबिन ट्राफिकले यसरी ट्राफिकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। रोक्नुपर्ने हो खास, रोक्नु भएको छैन। हेर्नुहोस् यहाँ दर्शकबिन तपाईँले देखिरहनु भएको छ, यति बेला काठमाडौँ जलमग्न बनेको छ। केही समय पानी पर्न बित्तिकै डुबान भइहाल्छ काठमाडौँ सहर। यो सडक हेर्नुहोस् त, सिंहदरबारको यो पूर्वी गेट हेर्नुहोस् दर्शकबिन। पनि हेर्नुहोस्, हामी नेपालीहरू भने पानीदेखि डराउँदैनौँ, हामी डराउँदैनौँ कुवादेखि, हामी डराउँदैनौँ यो जमेको ठाउँदेखि। हेर्नुहोस् यहाँ उडाइदिन्छौँ फिल्म स्टाइलमा, हेर्नुहोस् यहाँ, अनि बाइक बिग्रिहाल्छ फेरि। हेर्नुहोस् दर्शकबिन, हामी नेपालीमा त डर भन्ने छैन, किनकि हामी पौडी खेल्न जानेको छौँ नि त। तर के गर्ने, साधनले पौडी खेल्न सकेन। हेर्नुहोस् दर्शकबिन, यहाँ सुनिता डङ्गोलको कमजोरीले गर्दा यसो भएको हो। त्यसो भए
सुनिता डङ्गोल सङ्गोल सबै हो क्या यो सडक विभाग, पूर्वाधार हाकिम, यी यावत सबै यी दुष्ट दैत्य स्वभाव भएका जति पनि कर्मचारीदेखि लिएर राजनीतिज्ञहरू छन्, यी सबैको दोषले गर्दा भएको
अब भनेपछि यो यस्तो खालको डुबान हुँदाखेरि केपी ओलीको जहाज भन्थे मान्छेले, पानी जहाज भनेर मजाक गराउँथे।
यो दोष।
अब के भन्छन् त बालन सरकार आएपछि, कसरी मजाक उडाउने होला अब?
अब मजाक उडाउने सुडाउने चाहिँ म भन्दिनँ, एउटा परिकल्पना पूर्वाधारमा पनि परिकल्पना सोच्नुहोस् है। म यहीँबाट भिडियो मार्फत निवेदन के दिन चाहन्छु भने आज गरिएका पूर्वाधार विकासले भोलि नै गएर फेरि क्षति बिहोरेर फेरि रिपेयरिङ बजेट नखाओस् के। आज गरेकोले चाहिँ एउटा दिगो खालको चाहिँ पूर्वाधार होस्, जसले चाहिँ एटलिस्ट 10 वर्षसम्म चाहिँ राम्रो काम गरोस्, राम्रो देखियोस् के। त्यस्तो खालको अलिकति परिकल्पना चाहियो। मतलब यसको भनेको पनि अब यहाँ तल तल ढल निकासीका कहाँ कहाँ के के थियो होला होइन, कसरी चाहिँ यो पानी जम्नबाट चाहिँ हामीले कटाएर चाहिँ खोलामा पुर्याउन सकिन्छ, त्यो सर्वे गरेर यहाँनिर कति कति घनत्वको पानी जम्मा भइरहेछ, कति लिटर जम्मा भइरहेछ, त्यसको मापन गरेर होइन, अनि कस्तो कस्तो बेलामा जब जम्मा भइरहेछ त्यसको सबै तथ्याङ्क सङ्कलन गरेर चाहिँ कसरी चाहिँ अब निकास गर्न सकिन्छ भनेर चाहिँ त्यो इन्जिनियरिङ पर्सपेक्टिभबाट पनि सोचेर काम चाहिँ तत्काल गरोस्।
बाइकमा पानी पस्यो कि क्या हो? हेर्नु त, हेर्नुहोस् यहाँ, यी बाइकै पल्ट्यो यहाँ दर्शक, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शक, बाइकै पल्ट्यो, दाइले लिन आउनु भएन यहाँ। हेर्नुहोस् यहाँ, यी पानी पसिसक्यो, स्कुटी गयो ड्यामेज, अब गयो, पैसा खर्च हुन्छ टन्ने, अब टन्ने पैसा खर्च हुन्छ अब। दर्शक हेर्नुहोस् यहाँ माइतीघर मण्डला, त्यहाँ सबैले विचार राख्ने, आन्दोलन गर्न पाउने सार्वजनिक थलोको अगाडिको यो दृश्य। दर्शक हेर्नुहोस् यहाँ गाडी मोटरसाइकल एकैचोटि आउँदाखेरि चाहिँ गाडीको छालले हेर्नुहोस् यहाँ, ओहो यी तपाईँले देख्न सक्नुहुन्छ माइतीघर मण्डलाको अगाडिको यो दृश्य, जिल्ला सरकारी वकिल कार्यालय जुन छ दर्शकबिन हेर्नुहोस्, ठ्याक्कै जिल्ला प्रहरी परिसर कार्यालय जाने अगाडिको दृश्य हेर्नुहोस्, यहाँ जलमग्न बनेको छ, यहाँ पुरै बाटो अवरुद्ध भएको छ। हेर्नुहोस् यहाँ दर्शक तपाईँले देख्न सक्नुहुन्छ।
थिएन यसको हविगत त तपाईँहरू जस्तो पत्रकारहरूले त उजागर गरिदिनु भएको थियो नि त, किन भन्दाखेरि सुधारको आवश्यकता भएर हो नि त।
यहाँ पानी जम्छ भन्ने कुरा त पानी पर्दाखेरि पटक पटक जमिरहेको थियो नि त, तर पनि किन सडक विभागले अथवा सरकारले पहल चालेन, कदम चालेन? यहाँ धेरै मान्छेको मोटरसाइकल बिग्रिसक्यो, यहाँ के भन्नुहुन्छ तपाईँ?
अनि के भन्ने भने के भन्ने, अब तिनीहरूलाई यहाँ ल्याएर पौडी खेलाउने, बुझ्नुभयो नि?
ए पौडी खेलाउने, स्विमिङ पुल
पौडी खेलाउने, किनकि जनताले त शास्ति भोग्नु परेको छ नि त। उहाँहरूको कपडा भिज्यो, भोलि झरीमा फेरि त्यो जुत्ता नसुक्ला, बुझ्नुभयो नि?
होइन, कपडा जुत्ता त सुकिहाल्ला, यहाँ त गाडी भिज्यो, यहाँ 50-60 हजार खर्च आउने भयो, यहाँ मोटरसाइकल भिज्यो, इन्जिन सिज हुनसक्छ यहाँ अहिले।
खर्च आउने भयो, बिग्रियो, त्यहाँ बिग्रियो, इन्जिन सिज भइसक्यो। भनेपछि यस्ता समस्याहरू त वर्षैदेखि थियो नि त। यस्ता त काठमाडौँको माइती घर मण्डलामा मात्र होइन नि त, यो त लाजिमपाट जानुहोस्, एम्बेसडर होटल मुनि त्यहाँ छ, अर्को कालीमाटीतिर छ। यस्ता यावत ठाउँहरूमा चाहिँ सडक विभागले गर्नुपर्ने कार्य होइन यो। अनि किन गरेन भन्नुहुन्छ भने उहाँहरूले 26 अर्ब खर्बको बजेटहरू चाहिँ कसरी पचाउनेतिरको अभियानमा जानुभयो।
अनि सब लाचार भएको हो त्यसो भए।
यिनीहरू लाचार हुन् क्या, यिनीहरूलाई त बाइपास गराएर जसले अलिकति परिकल्पित पूर्वाधारहरूको चाहिँ कल्पना गर्न सक्छ, जसले चाहिँ आज गरिएका पूर्वाधार विकासले गर्दा वर्षी नै खर्च गरिरहनु नपरोस्, सीमित 20 वर्षसम्म टिकोस् त्यस्तो पूर्वाधार, जस्तो यो निकासकै कुरामा भनेपछि यस्तोलाई जोड दिने यस्तो परिकल्पित मान्छेहरूलाई चाहिँ अधिकृत बनाएर राख्नु पर्यो, बुझ्नुभयो नि?
भने चाहिँ सिस्टमले काम गरेन, बालन सरकारले राम्रोसँग निर्देशन दिन सकेन त्यसो भए।
बालेन सरकार मात्र होइन, यो महानगरपालिकाको कुरा छ यहाँ, बुझ्नुभयो? महानगरले 26 अर्ब खर्ब बजेट एकलौटी लिन्छ, बुझ्नुभयो नि? उसले अनि उसकै सहरको चाहिँ हालत यस्तो छ।
यो डुबान भएको देख्दाखेरि तपाईँलाई झट्टै हेर्दाखेरि कसको याद आयो? केपी ओलीको याद आयो कि बालेनको याद आयो? किनकि यहाँ डुङ्गा गुडाउने कुरा त बालेनले गर्नुभएको थिएन, केपी ओलीले गर्नुभएको थियो।
सबैभन्दा गल्ती मेरै लाग्यो।
किनकि के गल्ती गर्नुभयो तपाईँले?
मैले के गल्ती गरेँ भने मैले योभन्दा अगाडि पनि अलिक खरो रूपमा चाहिँ उहाँहरूलाई बुझाउनु पर्ने थियो, खरो रूपमा भन्नुपर्ने थियो। म एउटा सचेत नागरिकको हैसियतले मैले भनिनँ, मलाई मेरै गल्ती लाग्यो क्या। अब अरूलाई कति दोष दिनु भन्नुहोस् न। मलाई चाहिँ के गल्ती लाग्यो भने नि, तपाईँहरूले पूर्वाधारको योजना लिएर आउँदाखेरि यस्तरी गर्नुहोस् है, यहाँ चाहिँ यस्तो भइरहेको है भनेर उहाँहरूलाई ध्यान आकर्षण गराउनु पर्ने थियो। सायद मैले गराउँदा गराउँदा प्रष्ट रूपमा भन्न सकिनँ होला, त्यो मेरो गल्ती भयो। यो गल्तीको श्रेय पनि मैले लिएँ, अब नागरिकले लिनुपर्ने भयो।
ए त मैले भनेको आफूले आफूलाई, जनताले आफूले आफूलाई भन्नु पर्यो है।
अब के गर्ने त, के गर्ने भन्नु?
जनता दोषी हो सबै,
अब जनता दोषी भनेर प्रमाणित गर्दैछ यिनीहरू म्यानिपुलेसन गरेर, देख्नु भएको छैन?
जनताले त भोट दिइसक्यो त, जनताले दिने त भोटै त हो त निःशुल्क रूपमा।
हो, यहीँनिर छौँ हेर्नुहोस् है, हामीलाई इलुजनको डेमोक्रेसीको नाममा यसरी ग्रसित बनाइएको छ हाम्रो मानसिकता। हामी भनिरहेको छौँ पावर हामी जनतामा छ, जनताले चाह्यो भने उलट पुलट गर्छ, तर संरचनागत हिसाबले पावर कसले लिइरहेछ भन्दा तिनै जनप्रतिनिधिहरूले लिइरहेछन्। कहाँ छ जनतन्त्र, कहाँ छ खोइ? अब मैले भनिहाल्नु पर्दा सिधै भन्नुपर्छ, एउटा वैचारिक क्रान्तिको पनि आवश्यक छ, पेसागत प्रतिष्ठानको आवश्यकता छ। यहाँनिर बुझ्नुभयो नि, राजनीतिक जागरण भनेको पेसागत डिस्क्रिमिनेसनमा बाँचिरहेका आम नेपालीहरूलाई जागृत गराएर एउटा फ्युजन गराउनु पर्ने छ क्या, आधुनिक र तपाईँको चाहिँ नि पुराना विचारहरूलाई फ्युजन गराएर एकदम नयाँ सामाजिक प्रणाली लिएर आउनुपर्छ।
भनेपछि विचारको क्रान्ति गर्नुपर्छ।
अब हेर्नुहोस्, त्यसले राम्रो पूर्वाधारको गति पनि दिन्छ, त्यसले मानव विकास सूचाङ्क पनि चाँडोभन्दा चाँडो अभिवृद्धि गर्छ। अनि आर्थिक टेन्सनमा जुन हाम्रो नेपाली समाजका युवाहरू बाँचिरहेका छन् उहाँहरूलाई यसबाट अलिकति मुक्त गराएर समसामाजिक विषय केन्द्रित र समसामाजिक भावसँग जोड्न मद्दत गराउँछ क्या।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
बिग्रियो बाइक।
खै अब बिग्रेको के थाहै भएन, पानी पर्छ के
अब तपाईँ यो बाढी यो डुबान छ हुँदा हुँदै तपाईँ अर्को बाटो आए हुन्थ्यो नि त। अनि
अनि सबैले यतातिर पठाइदियो, के गर्नु त, बाटो यस्तो उतातिरबाट पठाउनु भयो, त्यो पठाउनु सरले गाडी पठाउनु भएन कि, गाडी पठाएर त्यस्तो भएको थियो कि, त्यो बाइकहरू अरू अर्को आइरहेछ, तर गाडी पठाएर डुबानमा भयो कि, हाम्रो सबै उ भयो कि।
कसले पठायो? ट्राफिकले पठायो? ट्राफिकले पठायो होइन होला। ए के भन्नुहुन्छ सरकारलाई, के भन्न चाहनुहुन्छ यहाँबाट?
अब सरकार यही हो, के भन्ने अब।
यो डुबान छ, यो राम्रो त भएन नि पक्कै पनि। बाइक बिर्सेको उहाँको। अब के भन्नुहुन्छ त विद्यार्थीहरू, तपाईँहरू के भन्नुहुन्छ त यो दृश्य हेर्दै गर्दाखेरि?
भन् त मैले।
के छ, रमाइलो लागिरहेछ कि रमाइलो भित्रको पीडा? बाइक बिग्रिया छ यहाँ मान्छेको, वास्तवमै रमाइलो भइरहेछ, रमाइलो भइरहेछ
धेरै रमाइलो भइरहेको छ। होइन, रमाइलो मात्रै पनि होइन, यसो यो विकास पनि गर्नु पर्यो यसलाई, त्यही हो, अरू त त्यस्तै हो।
है। के डुबान, यो डुबान, यो काठमाडौँको यो मुटुमा यो डुबान नहुने गरी व्यवस्थापन गर्न सकिन्थेन होला त?
सकिन्छ, सकिन्छ, गरेपछि सकिन्छ, यसलाई गरेपछि सकिन्छ,
हजुर, के आइडिया तपाईँहरूसँग छ? तपाईँहरू त पढ लेखेका मान्छे हुनुहुन्छ।
अब बिस्तारै गर्नुपर्छ यो।
के छ, के छ, के भन्नुहुन्छ यो हेर्दै गर्दाखेरि?
अब यो त अब सरकारकै हातमा हो होइन, राम्रो बनाओस् छिटो बनाओस् भन्ने हाम्रो प्रतिक्रिया।
तर नेपालीहरू पनि दुई पाङ्ग्रे सवारी साधन बोकेर घुइक्याएर अगाडि बढ्नुहुन्छ, पानी पसिहाल्छ साइलेन्सरमा अनि बिग्रिहाल्छ।
हजुर, बिग्रिहाल्छ।
के नेपालीहरू पनि जिद्दी भएको हो अलि?
अब यसमा त
होइन, काम छ, काममा त जानु पर्यो नि, त्यो भएर हाल्नै पर्यो, त्यो हो।
अनि वैकल्पिक बाटोहरू प्रयोग गर्न सकिँदैन थियो?
वैकल्पिक बाटो त अब यता जाने वैकल्पिक बाटो के छ र?
दर्शक हेर्नुहोस् यहाँ, यी भर्खरै मात्र हेर्नुहोस्, यहीँ बिग्रिसक्यो, यहाँ पानी पसिसक्यो यहाँ।
प्रधानमन्त्री चाहिँ 43 दिनपछि संसदमा आउनुभयो, 20 मिनट यसो भाषणहरू सुन्नुभयो, त्यसपछि उहाँ केही नबोलिकन जानुभयो। उहाँको संसदको उपस्थितिले के जनायो अथवा औचित्य के हो खास? उहाँ त जवाफ दिनुपर्ने थियो होइन, धेरै प्रश्नहरू थिए।
फेरि टुप्लुक्क छापामार शैलीमा आउनुभयो होइन, अनि आउँदा आउँदै फेरि प्रतिनिधि सभा नियमावलीको पनि उल्लङ्घन गरिहाल्नुभयो, तपाईँले थाहा पाइहाल्नुभयो।
हजुर,
त भन्दा प्रतिनिधि सभा कस्तो भने त्यो उहाँहरूलाई त्यो मजाक गर्ने ठाउँ भएको छ है, मजाक गर्ने ठाउँ मजाक चलिरहेको छ एकदम।
मजाक चलिरहेछ है।
अब मन लागे आऊ, मन नलागे नआऊ। प्रतिनिधि सभा नियमावलीको कुनै चाहिँ हेक्का छैन, कुनै ख्याल छैन होइन, दायित्व जिम्मेवारी उत्तरदायीको कुनै जिम्मेवारी छैन, कुनै हेक्का छैन। अनि आऊ टुप्लुक्क, फेरि पछि बुद्ध आएर 10 मिनट 10-20 मिनट बसेर जानुभयो। किन आउनु भयो भन्दा हाजिर गर्न आउनु भएको रहेछ, हाजिर लाउन होइन, हाजिर लाउन आउनु भएको रहेछ, हाजिर लाएर हिँड्नुभयो।
तर त्यो औचित्य भयो त केही भयो, उहाँको जवाब हुनुपर्थ्यो होइन, बोल्नु पर्थ्यो केही।
भएन, हुनु पर्थ्यो नि। मलाई चाहिँ त्यो लागेको थियो, मलाई आउनुभयो जे जसरी भए नि आउनुभयो। आज प्रधानमन्त्रीले बोल्नुहुन्छ होला होइन, बोल्नुहुन्छ होला, प्रश्न त चाहिँ हुँदैन होला, एकोहोरो बोल्नुहुन्छ होला, बोलेर चाहिँ केही न केही विषयहरू सम्बोधन गरेर जानुहुन्छ होला भन्ने लागेको थियो, त्यो देखिएन। त्यो जवाबदेहिता, त्यो उहाँको चाहिँ उत्तरदायित्व र सदनको चाहिँ प्रतिको सम्मान, सदनको मर्यादामा एकदमै चाहिँ त्यो उहाँहरूबाट त्यो देखिएन।
उहाँ सँगसँगै संसद छिरिरहनु भएको सभापति रवि लामिछानेले उहाँलाई के सल्लाह दिइरहनु भएको होला? किनकि सभापति रवि लामिछाने त जनतासँग भिज्ने व्यक्ति हुनुहुन्छ, जे होस् कमसेकम जवाफदेही भएको व्यक्ति त हुनुहुन्थ्यो होइन। तपाईँलाई के लाग्छ यस मानेमा चाहिँ फकाउन सक्नु भएको छैन प्रधानमन्त्रीलाई?
होइन, अब त्यो त अनुमानका कुराको त के अर्थ हुन्छ र होइन। तर दुःखको कुरा के भने अहिले उहाँ पनि अहिले नाजवाफ हुनुभयो, बोल्न छोड्नुभयो क्या, जवाबदेही हुन छोड्नुभयो है। त्यस्तो छ नि त, एकदम बोलिरहनु पर्ने मान्छे, ठुल्ठुला चाहिँ नि एकदम चर्को चर्को स्वरमा होइन भनिरहनु पर्ने मान्छे आज जसरी बोल्न छोड्नु भएको छ, सत्ताले चाहिँ मुख थुन्दो रहेछ भन्ने कुराको त्यो रवि लामिछानेलाई हेर्दा थाहा हुन्छ।
आत्मदाहबाट आत्महत्याको प्रयास भनौँ न, आत्मदाहपछि यो मृत्युको प्रयासहरू अथवा आत्मदाह गर्ने जुन किसिमको चलिरहेको छ नि अहिले, जुन यो रौतहटमा, सर्लाहीमा, यहीँ बुद्धनगरमा गणेश नेपाली घटनापछि लगातार जुन घटना भइरहेछ नि, हजुरले जनतालाई कसरी हेर्नु भएको छ? यो निराश फैलिया हो, यो व्यक्तिगत घरको कहानी हो, या भनौँ यो देशको कारणले हो, सरकार कारणले गर्दा, के कारणले गर्दा मान्छे मृत्युको बाटो रोजिरहेका छन्?
तपाईँ यसमा एउटा कुरामा हामी के स्पष्ट हुनुपर्छ भने आत्मदाह र आत्महत्या फरक कुराहरू हुन् है। जस्तो अहिले सत्तापक्षका केही साथीहरूले चाहिँ यो आत्मदाह र आत्महत्यालाई एउटै बनाएर मानसिक समस्या होइन मा चाहिँ लगेर जसरी जोड्नु खोज्नु भएको छ नि घुमाउरो पाराले, त्यो चाहिँ उहाँहरूको बुझाइमा ठुलो कमजोरी छ र गैर जिम्मेवारपन कुरा हो भन्ने लाग्छ मलाई होइन, भन्ने लाग्छ मलाई।
यो 35 वर्षको कारणले गर्दाखेरि भन्नुभएको छ उहाँले।
आत्महत्या तपाईँले भने जस्तै कहिलेकाहीँ मान्छे मानसिक समस्याका कारणले, त्यो आत्महत्या त कायरता नै हो, मानसिक समस्याका कारणले पनि होइन हुन्छन्, विभिन्न कारणले हुनसक्छ, तर आत्मदाह फरक कुरा हो। आत्मदाह चाहिँ कहीँ न कहीँ सिस्टममा समस्या छ, यो समाजमा समस्या छ होइन, यो राज्यमा समस्या छ भन्ने एउटा विद्रोह, एउटा एक खालको होइन चाहिँ गर्ने कुरा है। जस्तो तपाईँलाई म एउटा कुरा गरौँ, योगमाया नेउपानेले अरुण नदीमा जल समाधि लिनुभयो, एकदम साहसिक निर्णय गर्नु र राणा शासन ढल्ने कुराको एउटा महत्त्वपूर्ण त्यो जग बनेको छ। त्यसकारण आत्मदाहहरू चाहिँ फरक हुन्छन् है। आत्मदाहले चाहिँ राज्यलाई चाहिँ झकझक्याउन खोजेको हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। राज्यका काहीँ न काहीँ कमजोरीका कारणले राज्यका काहीँ न काहीँ, जस्तो तपाईँले दुई तिनवटा गणेश कार्की राज्यले लिएको नीति, हामी चाहिँ के एकजना हाम्रो यहाँ राहुल राउत होइन, तपाईँको चाहिँ नि अब व्यवसाय होइन चाहिँ असफल हुँदा, व्यवसाय असफल कसरी भइरहेछ पछिल्लो समय तपाईँले देखिरहनु भएको छ, राज्यले जे नीति लिइराखेको छ, व्यवसायहरू त एकदम चाहिँ नि निरुत्साहित छ नि त अहिले, व्यवसायहरू त एकदम चाहिँ नि होइन फ्रस्ट्रेट छ नि त, डिप्रेस छ नि त होइन।
राउत
त्यस कारण काहीँ न काहीँ राज्य जोडिएको हुन्छ, हाम्रो कुरा त्यो। त्यस कारण यस्ता कुराबाट हेर्नुहोस् त, तपाईँले चाहिँ यत्रो 35 वर्षसम्म चाहिँ एकजना प्रेमाचार्यले चाहिँ हिजो आत्मदाह गर्दाखेरि के भन्नुभयो त्यतिखेर बालनजीले, रविजीले होइन र, राज्य असफल देख्नुभयो नि उहाँले। अहिले त चार चारजनाले गरिसके यो 100 दिनमै। 35 वर्षमा जम्मा एकजनाले गर्दा उहाँले राज्य असफल देख्नुभयो आत्मदाहको प्रयास होइन। यो त 100 दिनमै चारजनाले गर्ने परिस्थिति बनिसक्यो, त भन्दा कति असफल भयो होला एकचोटि अनुमान गर्नु त। त्यसैले आत्मदाहका कारणहरू खोज्नुपर्छ। हामीले चाहिँ मानसिक समस्या मात्रै भनेर पन्छिन खोज्यौँ भने त्यो गैर जिम्मेवारपन कुरा हो र त्यसले चाहिँ नि मान्छेलाई उल्टो चाहिँ सरकारलाई चाहिँ अनुत्तरदायी बनाउने होइन, गैर चाहिँ नि जिम्मेवार बनाउने त्यतातिर चाहिँ उद्धत गर्छ भन्ने लाग्छ।
जस्तै मान्यज्यू अस्ति त्यो जुन गाडी राख्ने यो भयो नि होइन, मिडिया हाउस अगाडि यो भयो होइन, यस्तो अब छानबिन समिति के बन्दैछ कि छैन कि के छ यसमा मान्यज्यू?
पत्रकार महासङ्घले चाहिँ छानबिन समिति हुनुपर्छ, गठन हुनुपर्छ भन्नुभएको छ।
तपाईँ फेरि यो सांसदहरूको अलिकति सक्रिय भूमिका देखेन क्या यसमा, अलि प्रतिपक्ष सांसद
हाम्रो पनि माग हो एउटा होइन एकदम। हिजो पनि हामीले बोलेका छौँ संसदमा, हेर्नुहोस् हाम्रो काम बोल्ने हो संसदमा, हामीले आवाज उठाउने हो
तपाईँहरूलाई उल्टै त्यहाँ सत्तापक्षको माननीयज्यूहरूले ल यो सत्तापक्षबाट हो भने चुनौती दिनुभएको छ उल्टै तपाईँहरूलाई।
होइन। हामीले त्यही त, हामीले यो उठाउने हो कुरा है, हाम्रो काम चाहिँ उठाउने हो, बोल्ने हो। त्यसलाई कसरी चाहिँ लिन्छ सरकारको कुरा हो र यहाँहरूले कसरी चाहिँ त्यसलाई लिनुहुन्छ यहाँहरूको कुरा हो होइन। र हामीले सरकारमा यथेष्ट मात्रामा प्रशस्त मात्रामा यो विषयलाई उठाएका छौँ र यसमा चाहिँ हामीले खबरदारी गरेका छौँ र छानबिन समिति बनाउनुपर्छ, कारवाही गर्नुपर्छ। ती चाहिँ मान्छेहरू देखिया छ त होइन, कोसँग संलग्न भन्ने कुरा एकदम घाम जत्तिकै छर्लङ्ग आएको छ त बाहिर कुरा। तर बेलुका 500 रुपियाँ मात्रै जरिवाना मुद्दा लाग्नु पर्नेमा जे होइन चाहिँ हिरासतमा लैजानु पर्ने, को जेल खोज्नुपर्ने मान्छेहरूलाई बेलुका 500 रुपियाँ जरिवाना गराएर छोडिया छ। त भन्दा यहाँ काहीँ न काहीँ राज्यको सरकारको आफ्नो संलग्नता छ, चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छ भन्ने कुरामा कुनै दुई मत छैन र यसलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले भनेको छौँ, फेरि पनि भनौँ।
छानबिनको लागि प्रतिपक्षी दलहरू अलिक सशक्त भूमिका देखेन कि भन्ने क्या।
हस्, thank you so much, thank you.
जहाँबाट मैले राखेँ कहिले चेत्ने? तपाईँलाई भाद्र 23-24ले चेताएन, अस्तिको इलेक्सनले चेताएन। यो अहिले प्रदेशमा चाहिँ एउटा प्रदेश सरकार चलाइरहनु भएको थियो। प्रदेश सरकारमा पनि अहिले तपाईँहरूको त्यो सत्ताको कसले नेतृत्व गर्ने भनेर अहिले हानाथाप छ। कङ्ग्रेसले चाहिँ सातै प्रदेशमा चाहिँ एमालेसँग सहकार्य गर्दैनौँ भनेर भनेको छ। यसको कारण चाहिँ के हो?
धन्यवाद छ, ठिकै भन्नुभयो होइन। चेत्नुपर्छ है। जब चाहिँ आफ्नो काँधमा जिम्मेवारी आउँछ, आफ्नो काँधमा जिम्मेवारी भएका ठाउँमा चाहिँ हामीले सही ढङ्गले त्यो कार्य सम्पादन गरेनौँ, जिम्मेवारी वहन गरेनौँ, जनतालाई केन्द्रमा राखेर जनतालाई को हितमा हुने गरी, लोकतन्त्रको हितमा हुने गरी काम गरेनौँ भने प्रश्नहरू आउँछन्, यो स्वाभाविक छ। र प्रदेश का सन्दर्भमा जे हिजोबाट नयाँ चाहिँ परिस्थिति निर्माण भएको छ त्यो दुःखद छ र छिटोभन्दा छिटो एमाले, कङ्ग्रेस लगायतका नेपाली कम्युनिस्ट पार्टी लगायतका चाहिँ दलहरूले नेतृत्वले यसबारेमा छलफल गरेर एउटा निष्कर्षमा छिटै पुग्नुपर्छ र त्यहाँ जुन प्रकारको एउटा भ्याकुम सिर्जना भएको छ र जुन प्रकारको एउटा गलत मेसेज प्रवाह भइरहेछ त्यसलाई चाहिँ रोक्नुपर्छ।
समस्या के हो?
समस्या अब त्यही होला, त्यहाँ जस्तो सुदूरपश्चिममा अलिक बढी समस्या भएको देख्छु म होइन। त्यहाँको सरकार सञ्चालनमा सहभागी भएका जो मुख्यमन्त्री मन्त्रीहरू जो जो छन् तिनीहरूको कार्यशैली होइन, एकअर्काप्रतिको चाहिँ अविश्वास, इगो, जनताका चाहिँ पक्षमा जनताका इस्युहरूमा केन्द्रित हुने भन्दा पनि आफ्ना विषयहरूलाई बढी प्रधान बनाउने यी विषयहरूले समस्या भएको जस्तो लाग्छ। त्यो गलत छ,
यो समस्या सुल्झिन्छ?
सुल्झाउनुपर्छ। अविलम्ब बैठक बसेर दलहरूले, खास गरिकन मैले फेरि पनि भने नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले बसेर छिटोभन्दा छिटो यो कुरा टुङ्ग्याउनुपर्छ। अन्यथा चाहिँ फेरि तपाईँले भने जस्तै यो राम्रो सन्देश जाँदैन र चाहिँ जनताले जसरी फागुन 21मा एउटा चाहिँ तपाईँहरू अलिकति होइन, तपाईँहरू अलिक चेत्नुहोस् है, अलिकति सुझबुझ गर्नुहोस् भनेका छन्, त्यो कुरालाई फेरि उहाँहरूले चाहिँ नबुझेको ठानिन्छ। पनि हुँदैन।
छुट छ त्यो
प्रतिनिधि सभा नियमावली भन्दा माथि प्रतिनिधि सभामा रहेका कोही पनि 275 जना सबै त्यो प्रतिनिधि सभा नियमावलीले गाइड गरेको हुन्छ। सभामुख, प्रधानमन्त्री, मन्त्री सबैलाई प्रतिनिधि सभा नियमावलीले चाहिँ नि गाइड गरेको हुन्छ, दिशानिर्देश गरेको हुन्छ, त्यसको मातहत हुन्छन्, त्यसको अधीनस्थ हुन्छन्। त्यो चाहिँ नियमावली उल्लङ्घन गर्ने छुट कसैलाई पनि छैन।
नियमावलीभित्र राख्ने चाहिँ जिम्मेवारी कसको?
त्यो चाहिँ सरकार सबभन्दा पहिला आफै जिम्मेवार बन्नु पर्यो, सरकार बन्नु पर्यो, त्यसपछि सभामुखको होइन। हामीले त त्यो त्यसको चाहिँ त्यो बस्नुपर्छ भनेर उठायौँ त प्रश्न। नियमावली उल्लङ्घन गरेपछि हामीले नियमापत्ति गऱ्यौँ, त्यसको बारेमा त्यो नियमावलीभित्र राख्ने जिम्मेवारी त सभामुखको हो नि।
तथापि प्रधानमन्त्रीले बारम्बार चाहिँ प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरिरहनु भएको छ। यसमा सभामुखको भूमिका कसरी लिनु भएको छ?
प्रधानमन्त्रीबाट मात्रै होइन, मन्त्रीज्यूहरूबाट पनि त्यो काम भएको छ, सत्तापक्षका सांसदहरूबाट पनि भएको छ, कहिलेकाहीँ विपक्षीहरूबाट पनि केही अन्जानवश भएको हुनसक्छ होइन। तर विडम्बना के छ भने विपक्षीहरूबाट भएको कुरा चाहिँ तुरुन्तै सभामुखजीबाट रुलिङ हुन्छ, ध्यानाकर्षण हुन्छ र त्यसलाई चाहिँ उहाँले कहिलेकाहीँ रेकर्डबाट हटाइहाल्ने अथवा के गर्ने के गर्ने काम भइहाल्छ होइन, उहाँले चाहिँ सचेत गराउने काम भइहाल्छ। सत्तापक्ष र सरकारका मान्छेहरूलाई, प्रधानमन्त्रीलाई चाहिँ त्यसो हुन सकेको छैन। यो विडम्बना, दुःखपूर्ण र एकदम यो चाहिँ अब आपत्तिजनक कुरा छ। कारणले विश्वविद्यालयमा चाहिँ समस्या छ। एउटा राज्यको लापरवाही, हस्तक्षेप, अननेसेसरी हस्तक्षेप राज्यको होइन। दोस्रो कुरा विश्वविद्यालयमा चाहिँ जसरीको व्यवस्थापन छ नि, व्यवस्थापनको अभाव, त्यहाँका चाहिँ पदाधिकारीहरू जसले विश्वविद्यालयको जिम्मेवारी लिएर जान्छ उसको चाहिँ नालायकीपन, उसको चाहिँ क्षमताको अभावका कारणले विश्वविद्यालयहरू कमजोर भइरहेका छन्। विद्यार्थी सडन कहिले पनि बाधक बनेन। विद्यार्थी सडन तपाईँले हेर्नुभयो भने पछिल्लो 10-12 वर्ष यता विद्यार्थी सडनले तालाबन्दी गरेका छैन, क्लास चाहिँ डिस्टर्ब गरेका छैनन्। तालाबन्दी सबभन्दा बढी कसले गरेका छ भने त्यहाँका कर्मचारीले गरेका छन्, प्राध्यापकले गरेका छन्। विश्वविद्यालयमा हेर्नुहोस् न तपाईँले हिस्ट्री हेर्नुभयो भने होइन। र विद्यार्थी विश्वविद्यालयमा चाहिँ राजनीति गर्ने भनेकै विद्यार्थीले, किन त भन्दा विद्यार्थी जब तपाईँको चाहिँ यो देशमा ब्युरोक्राट्स होइन, आर्मी, पुलिस, इन्जिनियर, डाक्टर उत्पादन गर्नुपर्छ, लिडर पनि उत्पादन गर्नुपर्छ पर्दैन। त्यो विश्वविद्यालयबाट उत्पादन हुने लिडर, पोलिटिकल लिडर पनि त चाहिला नि त। हामी दलीय तन्त्रमा के अरे व्यवस्थामा छौँ, लोकतन्त्रमा छौँ।
पोलिटिकल पार्टी लोकतन्त्रका आधारस्तम्भहरू हुन्, एउटा फाउन्डेसन्सहरू हुन्। अनि ती पोलिटिकल पार्टिजहरूलाई लिड गर्नका निमित्त लिडरसिप चाहिँदैन? त्यो लिडरसिप उत्पादन गर्ने कहाँबाट अनि, होइन? घाँस काट्ने मान्छेबाट अथवा चाहिँ त्यो खेती किसानी गर्ने मान्छेबाट लिडरसिप उत्पादन गर्ने, अथवा कर्मचारीबाट कहाँबाट लिडरसिप चाहिन्छ तपाईँ? अथवा चाहिँ आर्मीबाट, पुलिसबाट, शिक्षकबाट त भन्दा त्यसो होइन नि त। लिडरसिप उत्पादन गर्ने भनेको विश्वविद्यालयहरूबाटै हो। त्यस कारण त्यो लिडरसिप उत्पादन गर्ने एउटा अभ्यास गर्ने थलो पनि हो। त्यसलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई मर्यादित बनाउने कुरा भएको हुनाले विद्यार्थी आन्दोलन आवश्यक छ, जरुरी छ। र त्यो चाहिँ आग्रह पूर्वाग्रह मात्रै हो। त्यहाँ भएका कमी कमजोरीहरूलाई सच्याउने कुरा यो सत्य कुरा हो, होइन? तर विद्यार्थी आन्दोलनलाई जसरी खारेज गर्ने चाहिँदैन है, यी गुन्डागर्दी मात्रै गर्छन्, अराजक गर्छन्, तालाबन्दी गर्छन्, के गर्छन् के गर्छन् भन्ने कुरा चाहिँ आग्रह हो, त्यसो होइन। र त्यसो भएको छ भने त्यो सच्याउनुपर्छ, त्यो गलत हो। तर विद्यार्थी सङ्गठन खारेज गरेर अगाडि बढ्ने जुन यो सरकारको नीति छ, खारेज भन्नु कसरी खारेज गर्छ भन्नु त? कहीँ सिडिओमा दर्ता भएको छ र विद्यार्थी आन्दोलन? पञ्चायतकालमा महेन्द्रहरूले चाहिँ होइन, पञ्चायतकालले चाहिँ खारेज गर्न नसक्या, दबाउन नसक्या विद्यार्थी आन्दोलनलाई, होइन? अनि स्टुडेन्ट काउन्सिलको आशय के हो, के भन्नु खोजेको त्यो? कहाँ स्टुडेन्ट काउन्सिलको आशय, त्यसको चाहिँ नि जरो कहाँ जोडिया छ हेर्नुहोस् त। यसले चाहिँ राष्ट्रियताको चाहिँ यसले सम्वर्धन गर्छ? यो चाहिँ यहीँ उत्पादित हो कि परिचालित हो, आयातित हो? त भन्दा उत्पादितहरूलाई चाहिँ निमिट्यान्न पारेर यहीँ कहाँ चाहिँ अर्ग्यानिक चिजहरूलाई चाहिँ निमिट्यान्न पारेर आयातित चिजहरूलाई चाहिँ प्रमोसन गर्ने कुरा होइन त। अमेरिकन युथ काउन्सिललाई चाहिँ प्रमोट गरेर अनि चाहिँ तपाईँको शिक्षा क्षेत्रको चाहिँ हुन्छ प्रगति उन्नति, त्यो गलत कुरा हो। र हिजोको चाहिँ विद्यार्थी सङ्गठन अनि राष्ट्रको आन्दोलन त्यो प्रतीकात्मक आन्दोलन थियो। राज्यलाई राज्य अराजक भन्दा विद्यार्थी सङ्गठनले के अराजक बनाएको छ? आएर त्यसरी चाहिँ धरपकड गर्ने, कुट्ने, त्यस्तो चाहिँ बेहाल ढङ्गले होइन दमन गर्नुपर्ने, बल प्रयोग गर्नुपर्ने कुनै कारण थियो? उति सिंहदरबार जलाउन त आएका थिएनन् नि, त्यहाँ सर्वोच्च जलाएर आएका थिएनन् होइन र, संसद भवन जलाएर आएका थिएनन्, सिंहदरबार जलाउन आएका थिएनन्। तिनका हातमा कुनै चाहिँ सलाई थिएन, कुनै चाहिँ मट्टीतेल थिएन, केही थिएन। र जुन ढङ्गले त्यहाँ धरपकड गर्यो, राज्यले बल प्रयोग गर्यो, त्यो खेदजनक छ। त्यो कुरा हिजो पनि भइसकेको छ। धन्यवाद। धन्यवाद छ। अब यो पनि महत्त्वपूर्णै प्रश्न गर्नुभयो। साथीहरूका प्रश्नको जुन उचाइ छ यो म यसले एकदम धेरै एकदम हर्षित भएको छु है, म खुसी भएको छु। Thank you so much. यस्तो खालको प्रश्नहरूले हामीलाई पनि जिम्मेवार बनाउँछ र एकदम मजा पनि आउँछ जवाब दिन। पहिलो कुरा त मलाई लाग्छ अहिलेको दीपक अग्रवाल चाहिँ अहिलेका नवनियुक्त कुलपति उपकुलपति होइनन्, पूर्व कुलपति हुन् भन्ने लाग्छ मलाई, यो बर्खास्त गरेका कुलपति होइन। अर्को कुरा जस्तो हिजो विद्यार्थी सङ्गठनले अनेरास्ववियुले सिंहदरबारको गेट अगाडि प्रदर्शन गर्यो, त्यो प्रतीकात्मक प्रदर्शन थियो, अराजकता थिएन है। अराजकता त त्यो थियो जुन चाहिँ तपाईँको होइन गणेश नेपालीले आत्मदाह गरेर उहाँको चाहिँ मृत्यु भयो, त्यो पार्किङको विषय, आत्मदाहका पछाडिको एउटा कारण चाहिँ पार्किङको विषय थियो नि। र त्यो पार्किङ चाहिँ राज्यले चाहिँ त्यो होइन कमजोरी भयो अथवा चाहिँ यसलाई एसएससी गर्नुपर्छ भनेर जानुपर्नेमा राज्यले के देखाइदिन्छु भनेर है न्यु रोडमा चाहिँ लगेर चाहिँ अस्तव्यस्त बनाउने र विभिन्न मिडिया हाउसका अगाडि जसरी चाहिँ पार्किङ गरेर छोड्यो र तपाईँले हेर्नुभयो बेलुका, त्यो त गम्भीर अपराध हो नि, सार्वजनिक गम्भीर सार्वजनिक अपराध, एउटा फौजदारी अपराध हो नि होइन। बेलुका चाहिँ बोलाएर 500को चिट काटेर जसरी छोडियो, त्यो राज्यको प्रत्यक्ष संलग्नतामा जुन प्रकारको अराजकता, जुन प्रकारको चाहिँ व्यवहार गरियो र तर्साउने काम भयो मिडियालाई, नागरिकलाई तर्साउने काम गरे हो नि त्यो है। त्यसको प्रतीकात्मक त्यो विरोध थियो। त्यसलाई अराजकता भन्नुभयो भने तपाईँको त्यो त हाम्रो बुझाइमा अथवा काहीँ न काहीँ कमजोरी छ अथवा हामी पूर्वाग्रही छौँ भन्ने हुन्छ। एउटा चाहिँ विद्यार्थी सङ्गठन जो होइन यो देशका युवा हुन्, सचेत छन्, विद्यार्थी भने तपाईँको चाहिँ पढे लेखेका मान्छे अराजक हुन्छन् भने अनि त्यो को मान्छे चाहिँ तपाईँको चाहिँ अनुशासित र सही हुन्छन् त? विद्यार्थी त पढे लेखेका मान्छे हुन्, ती मास्टर पढेका छन्, ब्याचलर पढेका छन्, त लामो भविष्य, देशको भविष्य, लोकतन्त्रको भविष्य, आफ्नो भविष्य, समाजको भविष्यको चिन्ता गरेर अगाडि बढेलाई हामीले अराजक भन्यौँ, हामीले त्यसरी चाहिँ व्याख्या गऱ्यौँ भने अनि सही ठाउँमा पुग्छ र परिस्थिति पुग्दैन नि। विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनको इतिहासलाई पनि एकपटक हेरौँ न हामी जतिको युवा साथीहरूले। नेपालको लोकतन्त्र अहिले जुन हामी गणतन्त्रमा छौँ नि साथीहरू होइन, जहाँ चाहिँ हामीले हाम्रा विचारहरूलाई चाहिँ निर्बाध रूपमा राख्न पाइराखेका छौँ, हाम्रा अधिकारहरूको उपयोग गर्न पाइराखेका छौँ, यो व्यवस्था ल्याउनका निमित्त विद्यार्थी सङ्गठनले धेरै ठुलो कुर्बानी, बलिदानी र योगदान र सङ्घर्ष गरेका छ नि यो लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि। अनि त्यो व्यवस्थामा त्यो चाहिँ उसलाई अनि के अरे खोलो तर्ने लौरो बिर्सने त हुनु हुँदैन। त्यो सङ्गठनहरूलाई हामीले चाहिँ खेद्न थाल्यौँ, अराजक हो, त्यहाँभित्र रहेका केही कमी कमजोरीहरू छन्, त्यसले सच्याउनु पर्ने, सुधार्नु पर्ने केही विषयवस्तुहरू छन् भने त्यसका बारेमा बहस गरौँ, छलफल गरौँ।
तर विद्यार्थी सङ्गठनको चाहिँ आवश्यकता र औचित्यमाथि हामीले प्रश्न गऱ्यौँ र यो आवश्यक छैन भन्यो भने त्यहाँ हाम्रो काहीँ न काहीँ बुझाइमा कमी छ र हामी पूर्वाग्रही छौँ भन्ने कुरा बुझ्नुपर्छ, त्यो लाग्छ मलाई, होइन? लोकतन्त्रमा सङ्गठित हुन पाउने अधिकारलाई चाहिँ प्रयोग गर्दै उहाँ सङ्गठित भयो भने दसौँ लाख विद्यार्थीहरू एउटा कुरामा सङ्गठित भइराखेका हुन्छ, होइन? र त्यहाँ चाहिँ कहिले पनि अराजकता सिकाइँदैन। त्यहाँ देशका बारेमा, लोकतन्त्रका बारेमा, सामाजिक न्यायका बारेमा, सामाजिक रूपान्तरण परिवर्तनका बारेमा र त्यसका लागि चाहिँ एउटा नागरिक जिम्मेवार बन्नुपर्ने राष्ट्रियताका बारेमा सिकाइन्छ ती आन्दोलनहरूमा, है। र यदि र म तपाईँहरूलाई आज एउटा कुरा मन तितो बनाएर भन्न चाहन्छु, विश्वविद्यालय यो भनेको अब खास गरिकन अब हामी त टाढा टाढाबाट निर्वाचित भएर आएका, अब यो चाहिँ बजेट अधिवेशन सुरु भएपछि जिल्लातिर जाने, जनताका बिचमा जाने त्यो परिस्थिति बनेको छैन। अब हामीले जनतासँग पनि जाने, साक्षात्कार गर्ने, जनताका कुराहरू बुझ्ने समय भएको हुनाले अभियसली फेरि अब यो बर्खाको समय पनि आएको छ, बाढी पहिरो लगायत प्राकृतिक प्रकोपका ती सम्भावनाहरू पनि छन्। त्यस्तो बेलामा चाहिँ जनताका बिचमा जाने, जनताका चाहिँ सुख दुःखमा सहभागी हुने, दुःखमा मलम लगाउने त्यो काम हुन्छ। जनताका बिचमा जान्छु होला, चाहिँ जिल्लातिर जान्छु होला।
जस्तो कि मान्यज्यू अस्ति भर्खर यो तपाईँकै नेताले भन्नुभयो होइन, अब एमाले त सुध्रियो होला भनेको के भन्नुभयो भने जनताको मत हालेको मत चाहिँ अब फुट हातमा चाहिँ लोहोरो खिच्न बाहेक अब त्यो बाटो छैन, के भन्नु खोजेको मान्यज्यू यो?
कसले भन्नुभयो त्यो भनाइ त ठ्याक्कै मलाई
सूर्य थापाले भन्नुभयो
सूर्य थापाले भन्नुभयो, तपाईँले हेर्नु भएन अन्तर्वार्तामा?
घन्टीमा भोट हाल्नेहरूले सिलौटोमा हात थिच्नुपर्ने अवस्था आएको।
अब हातमा
ए मैले होइन, मैले त्यो हेर्न पाइनँ, उहाँको त्यो कुरा सुन्न पाइनँ।
तर हामीलाई स्रोत मान्नु न एकचोटि।
तपाईँहरूले भन्नुभयो थाहा भयो, तर मलाई अब मैले आफूले नसुनेको, आफूले नदेखेको हुनाले मैले त्यस विषयमा धेरै टिका टिप्पणी गरिनँ। तर जनता जहिले पनि महान हुन्छन् है, जनता जहिले पनि महान हुन्छन्। जनता फेरि निर्दोष पनि हुन्छन्, इमान्दार पनि हुन्छन्, होइन? धेरै लप्पन चापन जान्दैनन्, षड्यन्त्र बुझ्दैनन् नि त जनताले। गएको चुनावमा षड्यन्त्र थियो भन्ने कुरा जनताले बुझेनन्, एउटा विश्वास गरे, होइन? र जुन आशा जगाए, अथवा मान्छेले कुरा गरे, त्यसमा विश्वास गरे, जनताको त्यसमा केही कमी कमजोरी छैन। तर मलाई के लाग्छ भने नेपाली जनताले छिटै बुझ्छन्, छिटै बुझ्छन् र अब त्यो चाहिँ त्यस्तो अब चाहिँ निर्णयमा पुग्दैनन्, त्यस्ता खालका आवेग उत्तेजनामा आउने निर्णयमा जनता पुग्दैनन् र ठिक ढङ्गले ठिक चाहिँ व्यक्ति, ठिक राजनीतिक शक्ति, होइन, र लोकतन्त्रका पक्षमा, सुशासनका पक्षमा, विकास निर्माणका पक्षमा जनता जहिले पनि उभिन्छन् भन्ने कुरामा म विश्वस्त छु, दृढ छु।
जस्तो कि मान्यज्यू अहिले प्रदेशबाट काङ्ग्रेसले धमाधम आफ्नो सरकारहरू फिर्ता बोलाउँदैछन्, यो के यो गगन थापाले अथवा यहाँ केन्द्रबाट के अब काङ्ग्रेसले नयाँ ढङ्गले जाने भनेर चाहिँ उहाँले यसरी चाहिँ त्यहाँको सबै मन्त्रीहरू त्यो चाहिँ फिर्ता बोलाउनु भयो, सरकारमा सहभागी नहुने भन्नुभयो, तपाईँलाई के लाग्छ यो?
अनि मैमत्ता हुने बानी सबैले छोड्नुपर्छ।
त्यस्तो लाग्दैन तपाईँलाई?
खास गरी एमाले, कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले सबभन्दा बढी चाहिँ जिम्मेवार बन्नुपर्छ, सचेत हुनुपर्छ र मैमत्ता गर्ने बानी छोड्नुपर्छ। मै सारा हुँ, मै जान्ने हुँ, मैले नै सारा गरेको छु भन्ने कुरा त्यो जनताले एप्रिसिएट गरेनन् भन्ने कुरा त देखाइसक्यो त। फेरि पनि त्यस्तै बानी, त्यस्तै स्वभावबाट कङ्ग्रेस एमाले अगाडि बढ्दा ठिक ठाउँमा पुगिँदैन। त्यसैले यसका बारेमा फेरि अघि पनि मैले भनिसकेँ नि, होइन, सबै चाहिँ कम्युनिस्ट मात्र होइन, यसमा चाहिँ लोकतन्त्रका पक्षधरहरू है, लोकतन्त्रका पक्षधरहरू, अझ त्योभन्दा भन्ने हो भने संविधानका पक्षधरहरू, लोकतन्त्रका पक्षधरहरू एक ठाउँमा उभिनुपर्छ, छलफल गर्नुपर्छ, नमिलेको कुराहरू मिलाउनुपर्छ र संविधान, लोकतन्त्र, राष्ट्रियतालाई बलियो बनाउने गरिकन र जनतालाई चाहिँ विश्वास दिलाउने गरिकन, जनतालाई चाहिँ कम्तीमा ठिक छ है भन्ने कुराको प्रत्याभूति हुने गरिकन अगाडि बढ्नुपर्छ।
कम्युनिस्ट सहकार्यको बाटो झन् खोल्यो नि मान्यज्यू यसबाट त झन् प्रदेशबाट।
त
परिणामको लागि त संवाद हो नि त।
संवाद त गर्नु पर्यो नि त, किन नगरे त्यसो, किन भागेर हिँड्यो, किन त्यहाँ नाराबाजी गर्ने परिस्थिति किन बन्यो त? त्यहाँ पीडितहरूले नाराबाजी गर्ने परिस्थिति किन बन्यो? प्रश्न यो पनि हो नि त। पीडितहरूले किन नाराबाजी गर्ने परिस्थिति बन्यो? त्यसो उहाँहरूलाई थमथमाएर आउनुहोस्, गृह मन्त्रालय वार्ता टोली बनाएर आउनुहोस्, छलफल गरौँ, अझै संवाद गरौँ भन्नु पर्थ्यो नि त। पीडितहरू किन नाराबाजी गर्नु त्यहाँ उत्रे? समस्याको दीर्घकालीन समाधान खोजौँ, स्टन्ट गरेर हुँदैन, होइन? हाम्रो कुरा के हो र त्यसैले हामी।